जय श्रीमन्नारायण, राधे राधे। हामी यमपञ्चकका पाँचवटा दिनहरूमध्येमा लक्ष्मी पूजा, शुभ दीपावली, हाम्रो श्रद्धा भक्ति पवित्रता जस्तो सामर्थ्य थियो, जस्ता सामग्रीहरू थिए, महालक्ष्मीको पूजा गऱ्यौँ, महालक्ष्मीलाई भित्रायौँ। अब हाम्रो परम्परामा जाउँ, गाई पूजा, गोरु पूजा र भाइ पूजा बाँकी रहेको छ। कार्तिक शुक्ल द्वितीय, यम द्वितीय भाईटीका हुँदै हो। दिदीबहिनीहरूले दाजुभाइको कसरी पूजा गर्ने, यस दिनका नियमहरू के हुन् र यस दिन टीका लगाउनु पूर्व के गर्नुपर्दछ, कसको पूजा गर्नुपर्दछ अनि दाजुभाइलाई कसरी पूजा गर्ने, यसबारेमा हामी कुराकानी गर्छौँ। सँगसँगै रहेर टीकाको, भाईटीकाको साइत कति बजे छ, कुन देशमा कति बजे कति तारिकमा भाईटीकाका शुभ साइतहरू रहेका छन्, यसबारेमा पनि हामी कुराकानी गर्छौँ। एउटा कुरो 2081 सालको अब कार्तिक महिनाको 18 गते भाईटीका यम द्वितीय हुँदै हो, कार्तिक शुक्ल द्वितीय। यहाँनिर के परेको छ भने हामीले कार्तिकको 15 गते महालक्ष्मी पूजा गऱ्यौँ। 16 गतेका दिन अब लक्ष्मी पूजाको भोलिपल्ट नै गाई पूजा। कहिलेकाहीँ त कस्तो हुन्छ भने लक्ष्मी पूजाकै दिन बिहान गाई पूजेर मात्रै गाईलाई पूजा गरेर गाईलाई घाँस खुवाएर टन्न अगाएर त्यो गाईले जब गोबर दिन्छ त्यो गोबरले अनि चाहिँ आँगन लिपेर लक्ष्मीको पूजा गर्ने पनि एउटा परम्परा छ। तर यसपालि चतुर्दशी तिथि नै थियो, 3 बजेसम्म औँसी रातिमा थियो, हामीले पूजा गऱ्यौँ, लक्ष्मीलाई जागराम गऱ्यौँ, उज्यालो बनायौँ, आराधना गऱ्यौँ। अब भोलिपल्ट औँसी तिथि नै छ, त्यो दिन अब गाई पूजा गोरु पूजा राख्नुपर्ने प्रतिपदाले छोको पनि छ। तर के भयो भने दुईटा मतभेदहरू भए। कसको भन्दा हामीले त अब हेर्ने भनेको पात्रो नै हो। हजुरहरूलाई पनि हामीले व्रत पर्वका कुरा गर्छौँ, तर हामीले पात्रो त नेपाल पञ्चाङ्ग निर्णायक समितिकै आधिकारिक पात्रो पञ्चाङ्ग नै प्रस्तुत गर्नुपर्ने हुन्छ। यस कारणले गर्दा यसमा मतभेद भयो, जो म हजुरहरूलाई क्लियर पनि गराउन चाहन्छु। जस्तो कि हामीले पात्रोलाई पल्टाउँदाखेरि नेपाल पञ्चाङ्ग निर्णायक समितिले निकालेको पात्रोमा के छ भने 15 गते लक्ष्मी पूजा भयो, 16 गतेका दिन औँसी मात्रै छ, दर्श श्राद्ध मात्रै हो। हजुर पञ्चाङ्गमा के राखिएको छ भने गाई पूजा, गोरु पूजा, गोवर्धन पूजा, बलि पूजा भनेर कहिलेलाई राखिएको छ त 17 गते, कार्तिकको 17 गतेलाई राखिएको छ। अब हामीले बताउनु पर्ने त पञ्चाङ्गकै हुन्छ, तर यतापट्टि अब हामीले मोबाइल बोकेका छौँ, मोबाइलमा एप्स छ, त्यो पनि आधिकारिक नै हुन्। त्यहाँ 16 गते नै गाई तिहार भनेर राखिएको छ। हजुरहरू स्क्रिनमा पनि हेर्नुहोला, हाम्रो पात्रो र नेपाली पात्रोमा हो। यही भएर अब मतभेद भयो। प्रतिपदा त 16 गतेलाई पनि लाग्छ, तर गाई पूजा नेपाल पञ्चाङ्ग निर्णायक समितिले पात्रोमा किन 17 गते राख्यो, यी कुराहरूको मतभेद छन् सज्जन। अब हामीले के भन्नु भने यहाँबाट म के भन्छु भने गाई भनेको लक्ष्मी हुन्। समुद्र मन्थनबाट लक्ष्मी माता प्रकट हुनुभन्दा अगाडि गाई पूजा गर्नुभयो। अरू दिन त हामीले यदि औँसी छ बिहानदेखि, यसपालि पो चतुर्दशीमा बेलुका 3 साढे 3 बजे पछाडि औँसी लाग्दा हामीले महालक्ष्मी पूजा गर्नु पर्यो। अरू वर्षहरूमा त यस्तो हुँदैनन्। त्यसैले कैयौँ वर्ष त हामीले के गर्छौँ, लक्ष्मी पूजाभन्दा अगाडि गाईलाई घाँस खुवाएर, गाईलाई चाहिँ अगाएर, गाईले जब गोबर दिन्छ त्यो गोबरले, अगाएका गाईको गोबरले घर आँगनहरू लिपेर अनि हामीले लक्ष्मी पूजा गर्ने गरेका पनि छौँ। यस कारणले कहिलेकाहीँ प्रतिपदा तिथि आवश्यकता पर्दछ गौ पूजनमा, विद्वानहरूको निर्णय यही हो। त यसकाले के भयो भने एप्सले अघिल्लो दिन बताए, पञ्चाङ्गले भोलिपल्ट बतायो। अब हामीले के जवाब दिने भन्दा हामीले जो पात्रो हो त्यही गएर सुनाएका छौँ। गाई पूजा प्रत्येक दिन गर्नुपर्छ। एउटा प्रवचन छ, तल डिस्क्रिप्सनमा हजुरहरूले लिङ्क हामीले दिएका छौँ, अथवा हेर्नु पनि भयो होला बागेश्वरी धाम गौशालामा भएको प्रवचनमा। वास्तवमा हामीहरू हिन्दूहरू अब एक हुनुपर्छ। कथाव्यास गुरुजीहरू, विद्वानहरू, सन्त समाजहरू, पञ्चाङ्ग निर्णायक समितिहरू, हामी सबै एउटा एक रूपतामा हामीले ल्याउनुपर्छ। किनभने यसरी गल्ती कसरी भयो, गल्ती भयो र थाहा हुँदैछ भने त्यसलाई हामीले पहिले नै सुधार्नुपर्छ। नभए जनताहरू अन्यलमा, भक्त सज्जनहरू, यत्रा हिन्दू धर्मावलम्बीहरू अझै अन्यलमा रहनुहुन्छ। यस कारणले गर्दा हामीले एकरूपता ल्याउनुपर्छ। र लक्ष्मीले पनि सबैभन्दा धेरै सम्मान गर्नुहुन्छ गौमातालाई। गाईको गोबर अनि दोब्बर पनि भन्छ। यस कारणले गर्दा लक्ष्मीको सम्बन्ध गौमातासँग पनि छ। कतिवटा हामी परिवारहरू त यस्ता पनि छौँ, लक्ष्मी भनेर गाई नपुजिकन लक्ष्मी पुज्दैनौँ भने यसपालि चतुर्दशी भएर मात्रै आगामी वर्षहरूमा त्यस्तो नपरुन्, परेको खण्डमा पनि हामीले एकरूपता ल्याएर अगाडि बढ्नुपर्छ। अब विद्वानहरूले नै जान्नुहोस्, नेपाल पञ्चाङ्ग निर्णायक समिति र निर्णायक समितिको एउटा टिम, एप्लिकेसनको एउटा टिमहरू, अनि यतापट्टि धार्मिक सम्प्रदायका गुरुहरू, कथा व्यास विद्वान गुरुहरू पनि एक ठाउँमा बसेर एउटा एकरूपता कसरी आउँछ।
चाहे एकादशीका कुराहरू हुन्, कहिलेकाहीँ जन्माष्टमीका कुराहरूमा भए, यस्तै गरेर महालक्ष्मी पूजन, गौ पूजनहरूका बारेमा एकरूपता अझै ल्याउनुपर्छ। किनभने सानो राष्ट्र छ, हामीले सबैलाई समेट्न सक्छौँ। त्यसैले आगामी वर्षहरूमा यस्ता गल्तीहरू हुने छैनन्। र हामी विद्वानहरू जति पनि छौँ, सम्प्रदायका गुरु आचार्यहरू जो हुनुहुन्छ, नेपाल पञ्चाङ्ग निर्णायक समिति छ भने हामी एउटा एक ठाउँ बसेर सल्लाह पनि गर्नु पर्यो कि हामी सबैजना बसेर यो चाहिँ गल्ती हुँदैछ कि यस्तो हुँदैछ कि भनेर एकरूपता ल्याउने हामीले कोसिस गर्नुपर्छ, सबै आचार्य विद्वानहरू एकै ठाउँ बसेर। अब त्यसलाई अलिकति अहिले सोसल मिडियाहरूले थोरै जागरुक पनि बनाएको छ। आगामी वर्षहरूमा केही न केही समस्याका समाधानहरू हुँदै जानेछन्। यही कुरो म हजुरहरू समक्ष पनि जानकारी गराउँदै, त गौ पूजन भनेको हामीले 15 गते लक्ष्मी पूजा गऱ्यौँ भने 16 गतेका दिन प्रतिपदा पनि लाग्दछ, यसै दिन पनि गर्दा भयो। र अब पञ्चाङ्गमा लेखेको छ 17 गते, यो कुराहरूलाई पनि हामीले जानकारी यही नै गरायौँ। हामीले पनि तिथिमितिभन्दा 17 गते यही जानकारी गरायौँ, गाई पूजा, गोरु पूजा, गोवर्धन पूजा भनेर। 18 गतेकै दिन भाइ पूजा छ। त्यस कारणले गर्दा हजुरहरूले गौमातालाई प्रणाम गर्ने र यो महान पर्वलाई हामीले मनाउने, यस्ता कमी कमजोरीहरू, यस्ता गल्ती भुल सुधारहरू आगामी वर्षहरूमा हामी सबैले एकरूपता ल्याउँदै एकत्वको भावनाले अगाडि बढ्नुपर्ने पर्ने हुन्छ। यस्ता भुलहरूबाट पनि हामीलाई धेरै शिक्षाहरू मिल्दछ। र यिनै कुराहरू जानकारी गराउँदै अब कुन देशमा कति गते कति तारिकका दिन भाईटीकाको शुभ साहित्य रहेको छ यस बारेमा र भाईटीकाको बारेमा सम्पूर्ण कुराकानी अब यहाँहरूलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले भाईटीकाको शुभ साहित्यको बारेमा जानकारी गराएको छ। सर्वप्रथम काठमाडौँ नेपाल 2081 सालको कार्तिक महिनाको 18 गते आइतबार बिहान 11:37 नेपाल। दिल्ली भारतमा 3 नोभेम्बर 2024 11:25 बिहान। न्युयोर्क अमेरिकामा 2 नोभेम्बर 2024 11:44। फ्र्याङ्कफर्ट केन्टुकी अमेरिका 2 नोभेम्बर 2024 11:57। ओमेन्सोरो केन्टुकी अमेरिका 2 नोभेम्बर बिहान 11:29। डल्साल्स टेक्सास अमेरिकामा 2 नोभेम्बर बिहान 11:45। वासिङटन डिसी 2 नोभेम्बर 11:41। क्यालिफोर्निया अमेरिका 2 नोभेम्बर बिहान 11:23। टोरेन्टो क्यानाडा 2 नोभेम्बर बिहान 11:55। भ्यान्कुभर क्यानाडा 2 नोभेम्बर बिहान 11:57। टोकियो जापान 3 नोभेम्बर 2024 11:35। सिडनी अस्ट्रेलिया 3 नोभेम्बर 2024 11:51। मेलबर्न अस्ट्रेलिया 3 नोभेम्बर 2024 11:54। ब्रिस्बेन अस्ट्रेलिया 3 नोभेम्बर बिहान 11:53। क्यानबेरा अस्ट्रेलिया 3 नोभेम्बर बिहान 11:47। एडिलेड अस्ट्रेलिया 3 नोभेम्बर बिहान 11:45। वेलिङटन न्युजिल्यान्ड 3 नोभेम्बर 2024 11:55 बिहान। लिस्बन पोर्चुगल 3 नोभेम्बर बिहान 11:51। लन्डन बेलायत 3 नोभेम्बर 2024 बिहान 11:25। पेरिस फ्रान्स 3 नोभेम्बर 2024 11:45 बिहान। ओस्लो नर्वे 3 नोभेम्बर 2024 11:53। क्वालालम्पुर मलेसिया 3 नोभेम्बर 2024 बिहान 11:57। अबुधाबी युएई 3 नोभेम्बर 2024 बिहान 11:47। दोहा कतार 3 नोभेम्बर 2024 11:45। ब्याङ्कक थाइल्यान्ड 3 नोभेम्बर 2024 बिहान 11:26। सियोल दक्षिण कोरिया 3 नोभेम्बर 2024 11:53। तेल अभिभ इजरायल 3 नोभेम्बर 2024 11:47। सिङ्गापुर 3 नोभेम्बर 2024 11:47। हङकङ 3 नोभेम्बर 2024 11:45। साउदी अरेबिया 3 नोभेम्बर 2024 11:21। याङ्गुन म्यानमार 3 नोभेम्बर 2024 11:20। जेनेभा स्विजरल्यान्ड 3 नोभेम्बर 2024 11:31। भुटानमा थुप्रै नेपालीहरू हुनुहुन्छ र भुटानमा पनि 3 नोभेम्बर 2024 कै दिन शुभ साइत रहेको छ। समयको बारेमा स्थानीय त्यहाँ पञ्चाङ्गहरूले जानकारी गराउनु भएको छ भने त्यही लिनुहोला, नभए 11:25 भुटानमा टीकाको शुभ साइत रहेको छ। कार्तिक महिनाको शुक्ल पक्षको द्वितीयालाई यम द्वितीया, भातृ द्वितीया यानि कि भाइटीका भनिन्छ।
यमपञ्चकको पाँचौं पर्व हो भाईटीका। यो पर्व यमराजलाई दीर्घायुको कामना गरी उनकी बहिनी यमुनाले सप्तरंगी टीका लगाइदिएको हुँदा सोही सनातन वैदिक परम्परालाई अँगाले प्रत्येक घर घरमा दाजुभाइलाई दिदीबहिनीहरूले टीका लगाइदिने, सगुन दिने, दुबोको माला, मखमलीको माला लगाइदिएर सौहार्दका साथमा आफ्ना दाजुभाइको दीर्घ जीवनको कामना गर्ने गर्नुहुन्छ। कार्तिक महिनाको शुक्ल पक्षको द्वितीयालाई भातृ पूजाको दिन दिदीबहिनीहरूले दाजुभाइलाई पञ्चरंगी सप्तरंगी टीका मखमलीको माला लगाएर पूजा गर्नुपर्दछ। यो कुरा पद्म पुराणमा स्पष्ट रूपमा लेखिएको छ। ऊर्जे शुक्ल द्वितीयायाम पूजितस्तर्पितो यमः वेष्टितः किन्नरे रिष्टे तस्मै यच्छन्ति वाञ्छितम्। कार्तिक महिनाको शुक्ल पक्षको द्वितीयालाई भातृ पूजाको दिन दिदी बहिनीहरूले दाजुभाइलाई टीका र मखमलीको माला लगाएर पूजा गर्नुपर्दछ। यो कुरा पद्म पुराणमा लेखिएको पनि छ। टीका र मालाको बारेमा पूर्ण रूपमा संकेत गरिएको पनि छ। ऊर्जे शुक्ल द्वितीयायाम पूजितस्तर्पितो यमः वेष्टितः किन्नरे रिष्टे तस्मै याच्छन्ति वाञ्छितम्। रातो टीका मंगलको सूचक हो, पहेँलो टीका दीर्घायुष्यको सूचक हो, हरियो बौद्धिकताको सूचक हो, सेतो शान्तिको सूचक हो, नीलो निरोगिताको सूचक हो। मखमलीको माला कुनै पनि समयमा पनि मलिन र निस्तेज नभई सदा एकै नास उज्जवल तेजिलो होस्, दीर्घायु होस् भन्ने कामना गरी मखमलीको माला लगाइदिने चलन रहेको छ। कार्तिक महिनाको शुक्ल पक्षको द्वितीयालाई यम द्वितीया भनिन्छ। व्रतार्क स्कन्द पुराणका अनुसार यस दिन अपराह्नको समयमा यमराजको पूजा गरी यमुना जसले स्नान गर्दछ भने उसले यमराजको लाई कहिले पनि देख्नु पर्दैन, यमराजको बाटो हिँड्नु पर्दैन, यम यातना भोग्नु पर्दैन। यस दिन पितृहरूको तर्पण गर्नाले आफ्ना किंकरहरूले युक्त यमराजको पूजा अर्चना गर्नाले मनोवाञ्छित फल समेत प्राप्त गर्दछन्। भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुहुन्छ, श्रावण, भाद्र, आश्विन र कार्तिक शुक्ल पक्षका चारवटा द्वितीया तिथि अति उत्तम मानिन्छन्। त्यसमा पनि कार्तिक शुक्ल पक्षको द्वितीयाको दिन यमुनाजीले पहिले आफ्नो घरमा आफ्ना दाजु यमराजलाई पूजा अर्चना गरे पछाडि श्रद्धापूर्वक भोजन गराउनु भएको थियो, सत्कार गर्नुभएको थियो। यस कारण पनि यस द्वितीयालाई तीनै लोकमा यम द्वितीयाको नामबाट सम्बोधन गरिन्छ। यस दिन मानिसले आफ्नो घरमा भोजन नगर्नु राम्रो हुन्छ। प्रयत्न गरेर भए पनि दिदीबहिनी कहाँ गएर खानु पर्दछ। उनीहरूको हातबाट, उनीहरूको हातले दिएको, दिदीबहिनीको हातले दिएको भोजन ग्रहण गर्नाले भोजन पुष्टि बढाउनेवाला, दीर्घायु बढाउनेवाला हुन्छ। भातृ पूजाको बारेमा कथा पनि प्रचलित छ। पहिले कुनै बेला यमुनाजीले प्रतिदिन गएर आफ्ना दाजु यमराज कहाँ गएर प्रार्थना गर्थिन्, दाजु तपाई मेरा घरमा सबै गणसहित भोजन गर्न हिँड्नुहोस् न। यमुनाजीको यो प्रार्थना यमराज सधैँभरि, हेर बहिनी, मेरो तिमी कहाँ आउने इच्छा नभएको होइन, म कुनै दिन पनि आफ्नो काम छोड्न पाउँदैन। हरेक दिन मर्त्यलोकमा मानिस मर्दछन्। मैले तिनीहरूलाई उनीहरूले गरेको पाप र पुण्यको अनुसार नरक र स्वर्गादिको व्यवस्था मिलाउनु पर्छ, त्यसैले आउन नपाएको हुँ भन्नुहुन्थ्यो। जे भए तापनि यमुनाजीले ढिपी गर्दा कहिले भोलि, कहिले पर्सि, कहिले निकोर्सी, धेरै दिन बितिसक्यो। अनि यमुनाजीले ज्यादै कर गरेर नै यमराजलाई आफू कहाँ बोलायो। जुन दिन यमराज यमुनाजी कहाँ जानुभयो त्यसै दिन आज कार्तिक शुक्ल द्वितीयाको दिन थियो। यमुनाजीले आफ्ना दाजु यमराजलाई सत्कार गरिन्, टीका, माला, फल, फूल, दुबो आदि लगाइदिन् र उनको उत्तर उत्तर उन्नति र दीर्घायुको पनि कामना गरिन्, जो सबैको आयुलाई समाप्त गरेर जसले कर्म बन्धनमा बाँधिएका पाप र पुण्य भोग्ने सजाय दिन्छन् उनको पनि उत्तर उत्तर उन्नति र प्रगतिको कामना उनकी बहिनीले गरेकी थिइन्। यसरी बहिनी यमुनाको स्वागत, सत्कार र भोजन गरी जाने बेलामा यमराजले आफ्नी बहिनीसँग भन्नुभयो, हे बहिनी, केही न केही माग, म तिमीसँग प्रसन्न छु। यमुनाजीले भनिन्, दाजु म हजुरसँग यो माग्दछु, तपाई वर्षै पछि यही दिन म कहाँ आउनुहोला। प्रत्येक वर्षमा एकचोटि म हजुरलाई आतिथ्य सेवा गर्न सकौँ, तपाईलाई भोजन, तपाईको सेवा सत्कार र सम्मान गराउन सकौँ भनेर उनले आग्रह गरिन्। यमराजले आउने प्रतिज्ञा पनि गर्नुभयो र यो पनि भन्नुभयो, यति मात्र होइन, यस दिन म मात्रै होइन, कुनै पनि दाजुभाइहरू आफ्ना दिदी बहिनीको घरमा गएर अनि दिदी बहिनीहरूले पनि भाइ दाजुभाइहरूलाई बोलाएर भोजन ग्रहण गराउँदछन् र उनीहरूको घरमा दाजुभाइको सेवा हुन्छ, सत्कार हुन्छ, सम्मान हुन्छ भने कहिले पनि यमराजको दण्ड र अपमृत्यु भोग्नु पर्दैन। धन सम्पत्तिको पनि कहिले दुःख हुने छैन। त्यसकारण हरेक मानिसको कर्तव्य यो हो कि यसै दिन आफ्नी बहिनी कहाँ जान्नु, भोजन ग्रहण गर्नु। यत्नेन भगिनी हस्ताद भोक्तव्यम पुष्टिवर्धनम दानानि च प्रदेयानि भगिनीभ्यो विशेषतः वर्णन गरिएको छ। अनि बहिनीलाई पनि लुगा गहना आदि दिउन्। जुन दिदी बहिनीहरूले यस दिन द्वितीयाको दिन विधिपूर्वक दाजुभाइलाई टीका माला लगाई पूजा गरी मनाउँछन्, उनीहरूका दाजुभाइको आयु लामो हुनेछ। तसर्थ त्यस बेलादेखि नै आजसम्म यो पर्व मान्दै आइएको हो। यस दिन दियो, कलश र गणेशको पूजा, यम, यमुना, चित्रगुप्त, यमदूतको पूजा गरिन्छ। स्तोत्र पाठ पनि गरिन्छ। धर्मराज नमस्तुभ्यं नमस्ते यमुनाग्रजः त्राहि मां किंकरे सार्धं सूर्यपुत्र नमोस्तुते। यस पछाडि तेल र पानीले घुमेर दाजुभाइलाई जल चढाएर यमराजलाई यो मन्त्रले अर्घ दिइन्छ अनि अर्घ दिने मन्त्र यस प्रकारको रहेको छ। ए है हि मार्तण्डजः पाशहस्नः यमान्तकालो कधरामरेशः भातृद्वितीयात् कृतदेव पूजां गृहाण अर्घ्यम भगवन् नमस्ते। यो मन्त्र उच्चारण गर्नुपर्दछ। साथै अष्टचिरञ्जीवीको पूजा नाम पञ्चोपचार षोडशोपचारले विधिपूर्वक पूजा गरिसके पछाडि यमुनाको परिचारिकाका पनि पूजा गर्नुपर्दछ। बिमिराको पूजा, सूर्यको पूजा प्रार्थना गरी धूप दीप नैवेद्य भेटी निराजन आदि गरिन्छ। अनि दिदी भाइ सबैले अष्टचिरञ्जीवीको पूजा गरी पुष्पाञ्जली र प्रार्थना। त्यस पछाडि दिदी बहिनीले दाजुभाइलाई प्रदक्षिणा गरी जल अर्घ चढाई पूजा गर्नु। पञ्चरङ्गी टीका, माला, फूल, दुबो आदि लगाई धूप दीप नैवेद्य सगुन आदि गरी फूल अक्षता लिएर प्रार्थना गर्नु पर्दछ यस प्रकारले। त्यस पछाडि जेठाको क्रमले सबै दिदीबहिनीहरूलाई पूजा गरी टीका माला लगाइदिने, दक्षिणा दिने, फूल अक्षता उपहार प्रदान गर्नु पर्दछ। त्यस पछाडि गएर पूजित देवी देवताहरू सबैलाई विसर्जन गरिदिने। अनि त्यस पछाडि चेली बेटीले जति पनि खाने कुराहरू, रोटी, अनारस, पान, सुपारी अनि यस्तै गरेर मिष्टान्न चिजहरू भए, मिठाईहरू भए, ल्वाङ, इलायची आदि गरेका जति पनि दिदीबहिनी दाजुभाइलाई गरिने सम्मानहरू छन्, यी सम्मानका लागि गरिएका भोजन प्रसादीहरू दिदीबहिनीको हातबाट लिएर ग्रहण गर्नुपर्दछ। अनि दिदीबहिनीहरूलाई पनि विभिन्न उपहार, सौन्दर्य सामग्रीहरू अनि आफ्ना दिदीबहिनीहरूका पनि इच्छा आकांक्षाहरूलाई दाजुभाइहरूले पूरा गर्नुपर्दछ। यस दिन दिदीबहिनी नहुने दाजुभाइहरूले रानी पोखरीमा शिवजीको पूजा गरी टीका लगाउने चलन छ। वर्ष दिनमा केवल यस दिन मात्र यो मन्दिर सर्वसाधारणको निमित्त खुल्ला गरिन्छ। दर्शकवृन्दहरू, यमद्वितीया भाईटीका जसलाई हामी भातृ पूजनको रूपमा लिने गर्दछौँ। दिदीबहिनीहरूको हातबाट सप्तरङ्गी टीका लगाएर आयु आशीर्वादको कामना गर्दै
आज कालरूपी यमराज पनि मेरो दाजुलाई फर्केर पनि नहेरुन् भनेर दीर्घायुष्यको कामना गर्दै सप्तरङ्गी टीका लगाउँदै हुनुहुन्छ। दाजुभाइहरूले भरपुर दिदीबहिनीहरूलाई पनि सम्मान गर्नुहोस्। बोलीद्वारा, वचनद्वारा केही दिदीबहिनीहरूलाई आवश्यक छन् भने ती कुराहरूलाई पनि परिपूर्ण गर्नेतर्फ, परिपूर्ति गरिदिनेतर्फ केही मान सम्मान दिने, केही उपहारहरू दिने आदान प्रदान नै हो। किनभने योभन्दा ठुलो पर्व नै अरू केही पनि हुँदैन। यस कारणले गर्दा यसबाट आत्मीयता, प्रेम पनि बढ्छ, उत्साह पनि हुन्छ। आफ्नो दाजुभाइहरूले गरेको प्रेम, दिदीबहिनीहरूले गरेको प्रेम एक आपसमा छल्के पछाडि हामीहरूलाई पनि यो भाईटीका यमद्वितीया विशेष भन्दछ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सम्पूर्ण दिदीबहिनीहरूले बडा श्रद्धाका साथमा आफ्नो दाजुभाइलाई प्रार्थना गर्नुहोस्। हामी त यस्तो महान संस्कृतिका धनी छौँ, धरोहर छौँ। भरि दाजुभाइहरूको दिदीबहिनीसँग, दिदीबहिनीहरूको दाजुभाइसँग प्रेम, आत्मीयता, सद्भाव बढिरहोस्। यही शुभभावहरू हजुरहरू समक्ष छोड्दै अहिलेलाई म बिदा हुन्छु। यहाँहरूका दिनहरू मङ्गलमय रहून्। शुभ तिहार। जय श्री नारायण। राधे राधे।